नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। पूर्व राजा ज्ञानेन्द्र शाहको तराई भ्रमण जो पछिल्लो समय निकै चर्चामा रह्यो र त्यो भ्रमणसँगै राज संस्थाको विषय फेरि एउटा चर्चाको विषय बन्न पुग्यो। विशेष गरी राज संस्था पक्षधरहरू जसले त्यही तराई भ्रमणमा देखिएको जनउपस्थितिलाई लिएर राज संस्थाको लोकप्रियता कतिसम्म रहेछ देख्यौ त भनेर प्रश्नसम्म गर्न थाले। हामी आजको कार्यक्रममा विशेष गरी पछिल्लो समयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्रीले उठाएको एउटा विषय हिन्दू राष्ट्रका सन्दर्भमा जनमत सङ्ग्रहका लागि पनि तयार हुनुपर्छ भन्ने आशय, त्यसैगरी राज संस्थाको विषय पनि जनमत सङ्ग्रहको विषय बन्न सक्छ भन्ने त्यो आशयका साथ दिएको अभिव्यक्तिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रमुख प्रतिपक्षी दलकै महामन्त्रीबाट यस्तो अभिव्यक्ति आइसकेपछि राज संस्था पक्षधरहरूको मनोबल चाहिँ उच्च बनेको छ या कस्तो बनेको छ, हामी यही सोध्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल, जो राज संस्थाको पक्षमा निरन्तर वकालत गर्दै आउनु भएको छ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समयमा तराई मधेसमा पूर्व राजा ज्ञानेन्द्र शाहको जुन भ्रमणका क्रममा जुन खालको जनउपस्थिति रह्यो, जनसहभागिता रह्यो, त्यसलाई लिएर कतिपय राजावादीहरू भनौँ न, देख्यौ त कति रहेछ राज संस्थाको लोकप्रियता, राजाको पूर्व राजाको लोकप्रियता भनेर भने, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो भ्रमणलाई लिएर?
राजा चाहिँ आफ्नो परम्परालाई राजाले निरन्तरता दिइरहेका छन्। उहाँहरूको पृथ्वीनारायण शाहदेखि नै जन अपेक्षाअनुसार चल्ने र त्यसैको निरन्तरता स्वरूप राजाको चाहिँ यो भन्छ नि हामी यो अब अहिले वसन्त ऋतु लाग्यो, ऋतु अनुसारको राजाहरूको चाहिँ जनतामा जाने र जनताले त्यही ऋतु अनुसार र पूर्वीय दर्शन अनुसार त्यहाँका मठ मन्दिरका विशेष पूजा र को मौका पारेर जनताले राजालाई भेट्ने मौकाको रूपमा राजाले राज परम्परा अन्तर्गत उनले चाहिँ यो तराई भ्रमण भएको मैले महसुस गरेको छु। र यसमा चाहिँ राजाको पछाडि जनता देखिनु भनेको हाम्रो राजनीतिक पार्टीहरूले राजा र जनताको सम्बन्ध के छ भन्ने कुरा राजनीतिक पार्टीले चाहिँ नबुझेको। राजा र जनताले चाहिँ राजाको भावना बुझेका छन् र राजनीतिक पार्टी जो हामी लोकतान्त्रिक पार्टी भन्छौँ, प्रजातान्त्रिक पार्टी भन्छौँ, हाम्रो पार्टीका नेताहरूले चाहिँ त्यसलाई चाहिँ छोप्ने काम गर्नुभएको थियो र जनता त जस्ताको तस्तै रहेछ। यसबाट चाहिँ बढी राज संस्था र राजाको विषयमा वकालत गर्ने पनि बढी उत्साहित हुनुपर्ने आवश्यकता छैन। र राजाको चाहिँ त्यो परम्परा उहाँले चाहिँ जनता र राजा बिचको एक किसिमको न्याश्रित सम्बन्धलाई चाहिँ निरन्तरता दिएको मात्रै चाहिँ मैले महसुस गरेको छु।
यसैलाई यही भ्रमणलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियता चाहिँ बढ्यो भनेर भन्ने भन्दा पनि तपाईँको भनाइको आशयलाई बुझ्दाखेरि चाहिँ पूर्व राजा राज संस्थाको लोकप्रियता पहिले पनि थियो, अहिले पनि थियो, दलहरूले यो काम छैन भनेर भनेका थिए राज संस्थाको, त्यो चाहिँ होइन रहेछ भन्ने उदाङ्गो भयो होइन भन्ने तपाईँको भनाइ।
होइन, राजनीतिक पार्टीहरूले नेपालका राज संस्थालाई जहिले पनि यो चाहिँ प्रतिगामी हो, यो जनताप्रति चाहिँ यसले शोषण गर्यो, यो सेतो हात्ती किन पाल्ने भन्दाखेरि भन्ने चाहिँ जुन नेपालको जब प्रजातान्त्रिक आन्दोलन 46 सालदेखि 52 सालदेखि 63 सालसम्मको आन्दोलनमा जनतालाई राजाप्रति, नेपालको राज संस्था र राजाहरूप्रति नकारात्मक जुन प्रचारबाजी गरेर जुन किसिमको जनताले हो त नि, हो र हो त, साँच्ची कुरा हो त, साँच्चै नै राजा नै चाहिँ यो देशको विकासको बाधक हो त भन्ने हिसाबमा राजनीतिक पार्टीका 12 वर्षसम्म कुरा पत्याए। हामी 2007 सालदेखि अहिलेसम्म 70 वर्ष प्रजातान्त्रिक अभ्यास यो मुलुकमा भयो, जुन सानो देश छ, र त्यो सिलसिलामा राजाप्रति लगाइएका लान्छना चाहिँ गलत हो भन्ने कुरो अहिले राजाको भ्रमणबाट जनताले जुन राजाप्रति देखाएको सहिष्णुताबाट यो सबै कुरो छर्लङ्ग भयो। अब नेपालको राजाहरू चाहिँ नेपालका राजाले पत्याएका मान्छेहरूले चाहिँ नेपालको राज संस्थाको विषयमा बेला बखतमा राज संस्था, नेपालको राज संस्था र राजाहरू भन्ने लोकसम्मतिको आधारमा चल्छन् र जनताको जनआदेशलाई यिनले शिरोधार्य गर्छन् भनेर राजा र राज संस्थाको व्याख्या गर्ने मान्छे नहुँदाको अवस्थामा राज संस्था अहिले केही समयको लागि चाहिँ ओझेल परेको हो। तर जनताले राज संस्थालाई चाहिरहेकै छन् र हामीले जुन गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक अभ्यास जहाँसुकै गर्दै आए पनि नेपाली जनतालाई गणतन्त्रको 72को संविधान जारी गर्दासम्म जनतालाई चाहिँ नेताहरूले विश्वासमा लिन सकेनन्। त्यसको परिणाम हो। किन भन्दा
जनताले राज संस्था चाहिरहेका छन् भन्ने त्यो आधार चाहिँ के, त्यो प्रमाण चाहिँ के? ताकि अवस्था एउटा जनअभिमत भनौँ न, चुनावलाई हेरेर भन्ने हो। योभन्दा जुन पछिल्ला चुनावलाई हेर्ने हो भनेदेखि राज संस्था पक्षधर होइन, राज संस्था हिन्दू राष्ट्र पक्षधर जो दल थिए तिनको उपस्थिति देखिहाल्यो संसदमा। केलाई चाहिँ आधार मानेर भन्ने कि जनताले राज संस्था चाहिराखेका छन् भनेर चाहिँ?
होइन, आधार चाहिँ यस्तो हो
तपाईँहरूको दाबी त एउटा होला होइन, तर आधार त चाहियो नि।
होइन, आधार मैले भनिहालेँ, नेपाली जनताको मनमनबाट राज संस्था गएको छैन र मल्टिपार्टी सिस्टम जस्तै हामीले 2046 सालको परिवर्तन पश्चात एउटा पार्टीमा लाग्नुपर्ने, कङ्ग्रेस बन्नुपर्ने, एमाले बन्नुपर्ने, माओवादी बन्नुपर्ने, राप्रपा बन्नुपर्ने, फोरम बन्नुपर्ने, राजापा बन्नुपर्ने जनता चाहिँ पार्टीमा विभाजित भए र पार्टीमा विभाजित भए तापनि त्यसको केन्द्रीय नेताहरूलाई राजा बन्ने रहर चाहिँ भयो, तर तल्लो स्तरको जनतालाई राजालाई पनि स्पेस दिनुपर्छ भन्ने त्यो काङ्ग्रेसभित्र पनि ठुलो जमात छ, नेपाल कम्युनिस्ट पार्टी अहिलेको दुई तिहाईभित्र पनि ठुलो जमात छ र फोरममा पनि छ। तर कुरो के हो भन्दाखेरि हाम्रा पार्टीका नेता साथीहरूले जुन रहर गरिरहँदा होइन, राष्ट्रपति निर्वाचन पनि भयो र रहर गरिरहँदाखेरि जनतालाई राज संस्थाको हटाउँदाको खाडल यिनले पुर्न सकेनन्। जुन खाडल भयो, जुन यो देशको राज संस्था अभिभावकको रूपमा रहिरहेको थियो, अहिले राष्ट्रपति प्रणालीमा आउँदाखेरि राष्ट्रपति प्रणाली नै ठिक रहेछ भनेर जनतालाई चित्तबुद्धो शासन प्रणाली पनि भएन। जनतालाई चाहिँ अहिले चाहिँ अब जनतालाई जनताको नाममा जनतालाई चाहिँ शोषण गर्ने काम भयो संविधान पश्चात, ट्याक्समाथि ट्याक्स। त्यो कारणले गर्दाखेरि जनताले चाहिँ के सोच्यो भने नेताजीहरूले हामीलाई जति पनि राजाप्रति भ्रम छरेका थिए त्यो भ्रम गलत रहेछ। राजा र जनता नै नेपालको लागि, राजा नै हाम्रो लागि यो देशको राष्ट्रियताको सवालमा होस् चाहे परराष्ट्र नीतिको सवालमा होस्, तर नेपाली जनता र नेपाल रहनको लागि राज संस्थाको अभिभावकत्व भूमिका चाहिने रहेछ भन्ने कुरामा जनतालाई महसुस भयो र राजालाई त एउटा सीमित एउटा पुजारीले बोलाएको ठाउँमा, पुजारी एउटा चाहिँ एउटा मन्दिरको एउटा समितिले बोलाएको ठाउँमा अब जनता राजाप्रति आशावादी नभएको भने एउटा समितिमा त 25-30 जनाको सदस्य हुन्छन्, त्यो सदस्यहरूले बोलाएको भएर मन्दिर जान्थे, घन्टा बजाउँथे, आउँथे नि। तर कुरो के भने जनता त राजाप्रति रहेछन् नि, राजनीतिक पार्टीको भ्रम र राजाप्रति लगाइएका ब्लेमहरू चाहिँ अहिले पखालिँदैछ। तर राजनीतिक पार्टीहरूले अहिलेसम्म गरेको राजनीति चाहिँ व्यक्ति विच्छेद र राज संस्थाप्रति लगाएको ब्लेम चाहिँ गलत हो भन्ने म्यासेज तराईको राजाको भ्रमणले देखायो। त्यति मात्रै हो, आधार त्यही नै, आधार त्यही नै।
आधार त्यही हो, पछिल्लो आधार त्यसैलाई मान्न सकियो होइन तपाईँहरूले भने।
हजुर,
अब यो राज संस्था भनेको धेरै भयो होइन। अब राज संस्थाका विषयमा राज संस्था जसरी आउट भयो भनौँ, त्यो एउटा प्रक्रिया नै गलत थियो भन्नेहरू पनि एकातिर छन्, अर्कातिर राज संस्था आउट गर्नै हुँदैन थियो भन्नेहरू अर्कातिर छन्। र पछिल्लो समयमा अर्को एउटा प्रसङ्ग उठेको छ, विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्रीले राज संस्था र हिन्दू राष्ट्रका विषयमा होइन जनमत सङ्ग्रह पनि आवश्यक पर्न सक्छ भन्ने जुन आशयको अभिव्यक्ति उहाँले दिनुभयो, त्यो अभिव्यक्तिपछि तपाईँहरू त उत्साहित हुनुहोला होइन?
होइन यो गलत हो।
किन? ताकि राज संस्था, ताकि जुन दल जसले राज संस्था ठिक छैन होइन, राज संस्था आवश्यक छैन भन्ने निर्णय गरेर राज संस्था फाल्नमा जुन दलले मद्दत गर्यो त्यही दलका प्रभावशाली नेताले जनमत सङ्ग्रहको आशय सहितको त्यो अभिव्यक्ति दिनुभएको छ, अनि तपाईँहरू त उत्साहित हुनुपर्ने नि।
अब प्रजातन्त्र तपाईँले जुन राइट क्वेसन हो, होइन, यो सबैभन्दा बाल्य यो सब महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, तपाईँलाई धन्यवाद। बालिक मताधिकार लिने भन्ने कुरामा सबै कुरामा बालिक मताधिकार लिन सकिन्न। किन भन्दाखेरि राजा र नेपालको पहिचानका खातिर हिन्दू अधिराज्यको विषयमा जन्म सङ्ग्रह गर्नु भनेको हेमविक्रम सिलवाल हो कि होइन भनेर जन्म सङ्ग्रह गर्नु सरह हो। जस्तै 62-63को आन्दोलनमा पनि धर्मनिरपेक्ष र निरङ्कुशताको अन्त्य मात्रै भनेको हो नि। र प्रतिनिधि 47को संविधान अन्तर्गत पुनर्स्थापित संसद, जुन संसदमा एमालेको जति हो माओवादीलाई पनि 83 सिट दियो, त्यो संविधानले 83 सिट चाहिँ माओवादीलाई मनोनित गर्ने पनि परिकल्पना गरेका थिएन। गलत कहाँनिर भयो भने संवैधानिकता चाहिँ राजनीतिक पार्टीले छोड्दै गए, तर राजाले आफ्नो संवैधानिक अधिकारलाई चाहिँ उनले चाहिँ सुरक्षित गर्दै गएका छन्। त्यो भएकाले अहिले जुन राजा र हिन्दूको विषयमा जन्म सङ्ग्रहको कुरा उठाइएको छ, यो के हो भन्दाखेरि धर्मको विषयमा जन्म सङ्ग्रह हुँदाखेरि अल्पसङ्ख्य धर्मावलम्बीहरूलाई असर पर्छ र राजाको विषयमा जन्म सङ्ग्रह गर्ने हो भने राजाको अहिले 100% पपुलेसनमा राजाको विषयमा जन्म सङ्ग्रह गर्ने हो भने 85% या 75% दुई तिहाई मात्रै जनताले भोट चाहिँ राजाको पक्षमा हाल्यो भने 19को संविधान तुरुन्त जारी गरिदिन्छ, पञ्चायती संविधान। र धर्मको विषयमा जन्म सङ्ग्रह गर्ने बित्तिकै यहाँ चाहिँ 94% हिन्दूले चाहिँ मताधिकार पायो भने अल्पसङ्ख्यामा बसेका अरू धर्मावलम्बीहरूले मुलुक छोड्नुपर्ने हुन्छ। त्यो भएर यो विवादित कुराहरू गर्नु हुँदैन। राष्ट्रिय पहिचानका विषयमा यो कुनै पनि हालतमा यसको विषयमा जन्म सङ्ग्रह उठाउनु पनि गलत हो र जन्म सङ्ग्रह पनि गर्नुहुन्न। कारण के हो, उदाहरण दिन्छु म तपाईँलाई। राजा वीरेन्द्र सरकारबाट गल्ती कहाँनिर भयो भने 2036 सालको जन्म सङ्ग्रह राजाको सक्रिय अवस्थाको पञ्चायती व्यवस्था हो नि, त्यो पञ्चायतको विरुद्ध म वीरेन्द्र सरकारले गरेको जन्म सङ्ग्रह चाहिँ मैले कसरी चाहिँ अर्थ्याउँछु भन्दा राजा राजसंस्था ठिक हो कि होइन भने जस्तै जन्म सङ्ग्रह हो क्या त्यो पञ्चायतको जन्म सङ्ग्रह। लगभग 45,000ले मात्रै बौद्धले हारेको छ होइन, 1 लाख चान्चुन भोट इनभ्यालिड भएको छ। भनेपछि राजा वीरेन्द्र सरकारले गरेको 36 सालको जन्म सङ्ग्रह पनि गलत थियो र अहिले उठाइएको जन्म सङ्ग्रह पनि सरासर यो मुलुकमा चाहिँ द्वन्द्व निम्ताउने र यो मुलुक सदाको लागि विघटन गर्ने एउटा बीजारोपण हुनसक्छ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको ठम्याइ पनि त्यही हो। र यो कुनै पनि हालतमा राजा र धर्मको विषयमा जन्म सङ्ग्रह गर्नुहुन्न। राष्ट्रिय सहमतिको आधारमा जसरी 12 बुँदे समझदारी गरेर माओवादीलाई मूलधारमा ल्याइयो, त्यसै गरी देशमा रहेका सम्पूर्ण शक्तिलाई राष्ट्रिय सहमतिको आधारमा या गोलमेज सम्मेलन गरेर सबैले अट्ने खालको चाहिँ संविधान परिमार्जन गरेर हुन्छ कि 47 सालको संविधानमा फर्केर हुन्छ कि कसरी हुन्छ, यो मुलुकको राष्ट्रिय शक्तिहरू र मुलुकको पहिचानका खातिर राज संस्था पुनर्स्थापना गर्नको लागि यो राष्ट्रिय सहमति बेगर यो जन्म सङ्ग्रह गर्नु भनेको भोलि यो मुलुकमा धेरै सिरियामा भन्दा ठुलो र चाहिँ यही अफगानिस्तानमा भन्दा पनि ठुलो चाहिँ द्वन्द्व हुन्छ। यो जन्म सङ्ग्रह चाहिँ कुनै हालतमा स्वीकार्नु हुँदैन।
अब जनमत सङ्ग्रह गर्ने नगर्ने भन्ने विषय त अब यो सामान्य एउटा बहसमा होइन रहेको विषय भनौँ, त्यो पनि एकजना पार्टीका एकजना नेताले जो उठाएको एउटा विषय, त्यो पार्टीले निर्णय गर्नु पर्ला, अरू दलहरूले निर्णय गर्नु पर्ला, सरकारले निर्णय गर्नु पर्ला होइन। यद्यपि तपाईँ जो राज संस्थाको पक्षमा वकालत गरिरहनु भएको छ, राज संस्था आवश्यक छ भनेर भनिरहनु भएको छ, तर जनमत सङ्ग्रहमा जाने विषयप्रति तपाईँको जुन कडा विमति जो देखियो, यो चाहिँ कतै जनमत सङ्ग्रहमा जाँदाखेरि त्यसमा ठिक छ हुन्छ ल जनमत सङ्ग्रहमा जाउँ भनेर भनियो भनेदेखि भोलिको दिनमा राज संस्थालाई जनताले रुचाएनन्, राज संस्थाका विपक्षमा मतदान हुने पो हो कि भन्ने डरले यो अभिव्यक्ति दिनुभयो कि?
होइन, त्यो होइन, त्यो चाहिँ होइन। मैले के भन्न खोजेँ भने म पनि मल्टिपार्टी सिस्टममा विश्वास गर्छु र प्रजातान्त्रिक पद्धतिमा म पनि विश्वास गर्छु। जन्म सङ्ग्रह गर्ने भयो, यो खालको जन्म सङ्ग्रह भनेको संसारमा आफ्नो पहिचानका खातिर जसले जन्म सङ्ग्रह गर्छ त्यो सबैभन्दा त्यो नालायक मान्छे भन्छ। तपाईँ भण्डारीको छोरो, म सिलवालको छोरो होइन। हाम्रो मम्मीले तपाईँलाई भण्डारी, तिम्रो बुवा हो फलानु भण्डारी हो भनेर आमाले चिनाइदिइसकियो।
म फलानु सिलवाल भनेर मम्मीले चिनाइसक्यो नि त। आफ्नो पहिचानकै विषयमा, आफ्नो धर्मकै विषयमा, आफ्नो कल्चरकै विषयमा जन्म सङ्ग्रह गर्नु भने त त्यो त महामूर्ख हो नि त। यो काम त गतिलो होइन नि। त्यो भएको कारणले मैले भनेको थिएँ कि राजाले हार्लान् जित्लान् अर्कै कुरा हो। राजाले जित्लान् दुई तिहाई, मैले अघि नै भने राजाले दुई तिहाई ल्याएर 80%, 100मा 80% भोट ल्याएर राजाले जित्यो भने राजाले त 19 सालको पञ्चायती संविधान जारी गर्नु पाउँछ। त्यहाँ तपाईँ र मैले अहिले जसरी बहस गऱ्यौँ नि, राजाको नाममा प पनि बोल्न पाउँदैन, किनभने उसको आफ्नो जनताले मत बालिक मताधिकार दिए। यस्ता कुराहरूमा मत होइन, यो सब
भनेको यदि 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 त्यस्तो भयो भनेदेखि चाहिँ राजा स्वेच्छाचारी बन्छन् भन्ने त्यही हो होइन?
राजा निरङ्कुश हुन्छ, मजाले बन्छन्। हिटलर बनाउने तरिका हो। राजालाई हिटलर बनाउने हो भने गर्नुहोस्, केही छैन। अहिले दलको गतिविधिमा अहिलेको अवस्थामा जन्म सङ्ग्रह हुने हो भने 99% जनताले राजाको पक्षमा भोट हाल्छन्। त्यतिखेर के गर्नुहुन्छ तपाईँ? यो त मूर्ख काम गर्नुहुन्न के? भस्मसुरले वरदान ल्याए जस्तो काम गर्नुहुन्न के? यो भस्मसुरी काम हुन्छ। कहिलेकाहीँ हेर्नु, यो ब्यालेटले पनि मुलुक विघटन हुन्छ के? ब्यालेटले सिक्किम विघटन भयो। यो विघटन गर्ने र देश
यहाँको बुझाइ चाहिँ धेरैले राज संस्थाका पक्षमा मत हाल्छन्, त्यो भइसकेपछि राजा भनौँ न स्वेच्छाचारी बन्छन्, त्यो भएर गर्नु हुँदैन भन्ने कुरा कि
होइन। प्रजातन्त्रमा विश्वास गर्ने भएर आफूलाई दुहाई दिने, राजालाई स्पेस दिनु पऱ्यो भनेर मैले भन्ने। अनि म नै होइन, दुई चारजना होला कोठाभित्र चाहिँ षड्यन्त्र गर्नेहरू हो हो भनेर राजनीतिक दललाई उचालेर जन्मसङ्ग्रह गराउने अनि यिनलाई लगेर कोचकाच पार्नुपर्छ, मौका यही हो भनेर कसैले यो भित्री गृहहरूले खेल खेलेको हुनसक्छ, किन राजनीतिमा धेरै सम्भावनाहरू हुन्छन्। तर मैले भन्छु नेपाली कङ्ग्रेसको महामन्त्रीज्यूलाई तपाईँको टेलिभिजन मार्फत के भन्छु भने हिन्दू राष्ट्र र राजाको विषयमा जन्मसङ्ग्रह होइन, राष्ट्रिय सहमतिको आधारमा हुनुपर्छ। दुई तिहाईमा रहेको नेपाल कम्युनिस्ट पार्टी पनि छ नि त,
उसले त चाहिँदैन भनिरहेछ नि, कामै छैन भनिरहेछ। त्यहाँमाथि नेपाली काङ्ग्रेसले पनि राज संस्था हिन्दू राष्ट्र भन्ने कुरै होइन भनेर भनिरहेछ।
होइन त टाइम पासको लागि
अनि राष्ट्रिय सहमति कसरी बन्छ र तपाईँ?
राष्ट्रिय सहमतिको आधारमा त राजा पनि यो देशको शक्ति हो भन्ने कुरा त राजाको जनतामा जाँदाखेरिको उपस्थितिले त देखायो नि त। त्यो कुरालाई नकार्नु भएन नि त, नकार्नु भएन नि त। आज चाहिँ सामान्य एउटा चाहिँ अभिव्यक्ति दिएर लुकी लुकी कार्यक्रम गरेका एउटा सिके राउत जस्तोलाई त प्रधानमन्त्री स्तरीयमा आएर चाहिँ सम्झौता भयो। अनि अर्को एउटा चाहिँ यो संविधान चाहिँ धोका भयो, हामीलाई चाहिँ जनयुद्धमा यो भन्यो, हामीलाई यसो गरियो भने अर्कोलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। मैले भन्न खोजेको के भन्दाखेरि निषेधको राजनीति अब छोड्नुपर्छ र निषेधको राजनीतिबाट सबैजना बाहिर आउनु पर्यो र सबैले एक एक कदम पछाडि हट्दाखेरि सबैको जित हुन्छ। अब देशभित्रै रहेका स्टेक होल्डरहरूको एकट्ठा हुनुपर्छ र मुलुक बाँच्छ। मुलुक बचाउनतिर लाग्नु पर्यो। हामी धेरै प्रजातान्त्रिक अभ्यास गऱ्यौँ, अब अभ्यासले मुलुकको समृद्धि आउँदैन। सबैले प्रजातन्त्रको विषयमा जाने र चाहिँ जनताले पनि प्रजातन्त्र के हो बुझे। 70 वर्षमा नबुझे प्रजातन्त्र अब कहिले बुझ्छ? त्यो भएको कारणले गर्दाखेरि राजा र हिन्दूको विषयमा ब्यालेटमा जानुहुन्न, मैले अघि नै भनिहालेँ। र अर्को कुरा के भन्दाखेरि अब यो देश बचाउने हो भने छिटोभन्दा छिटो राजा र यो देशको राजनीतिक पार्टी बिचको चाहिँ एक किसिमको राष्ट्रिय सहमति अब छिटोभन्दा छिटो हुनुपर्छ र हामीले ढिलो गऱ्यौँ भने भोलि मुलुकमा हरेक कुराहरू अब आइपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी स्वतन्त्र नागरिक समाजले चाहिँ नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायत निर्वाचन आयोगमा पार्टी दर्ता भएर राष्ट्रिय अस्तित्वमा आएका या नआएका जुनसुकै राजनीतिक पार्टी भए पनि हामी जहाँबाट बिग्र्यौँ अब तीबाट सुधार गरौँ। हामीले प्रजातान्त्रिक अभ्यास गरिरहेका छौँ, कति गर्ने प्रजातन्त्र? त्यो भएको कारणले सबै अट्ने खालको संविधान संशोधन गरेर हुन्छ कि फेरि ब्याक फर्केर 47मा गएर हुन्छ कि र कुनै एउटा राष्ट्रिय सहमतिमा गएर अर्को संविधानको परिकल्पना नगरौँ भनिरहेको छु मैले, किनभने 8वटा संविधान भइसक्यो, अब 9वटा संविधान किन चाहियो? त्यो भएको कारणले गर्दाखेरि यही संविधानको प्रस्तावना चेन्ज गरौँ। परापूर्व कालदेखि ऐतिहासिक रूपमा चलिआएको यो मुलुक 2072को संविधानको प्रस्तावनामा के लेखियो भने 62-63को आन्दोलन र 52 सालको जनयुद्धलाई टेकेर भनेर बनाइएको छ। जुन यो संविधानको प्रस्तावना नै मुलुकलाई चाहिँ 72 सालपछि मात्रै संविधान के अरे नेपाल हो भनी जनाउँछ। त्योभन्दा अगाडि 5000 वर्षको इतिहासलाई त्यो प्रस्तावनाले कभर गरेको छैन। त्यो भएको कारणले गर्दा प्रस्तावना नै हाम्रो विवादित छ। भनेपछि अब संविधानका भित्र धारा उपधाराहरू भने त सहमति आधारमा संशोधन गर्न सकिन्छ र सबै शक्ति यो देशभित्रको शक्ति मिल्नुपर्छ। अब हामी विदेशीले चलाएको गोटी हुनुहुन्न भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो र यो कुरामा सबैले बेलामा महसुस गर्न सकिएन भने यही स्थितिलाई चाहिँ हामीले निरन्तरता दिइरहने हो भने मुलुक एक दिन एकादेशको कथा हुनेछ।
तपाईँले जुन राष्ट्रिय सहमति राष्ट्रिय सहमति भनेर भन्नुभयो नि, अब राज संस्थाका विषयमा राष्ट्रिय सहमति यो विषयमा त दलहरू सोच्न पनि सकिन्न भनेर भनिरहेछन् होइन, विशेष गरी ठुला दलहरूले, जस्तो नेपाली काङ्ग्रेस भनौँ या नेपाल कम्युनिस्ट पार्टी भनौँ होइन, उनीहरू अब राज संस्थाका विषयमा अब फेरि यो कुरा गर्नु होइन, हिन्दु राष्ट्रका विषयमा कुरा गर्नु भनेको त यो समय बर्बादी हो भनेर भनिरहेछन्। कसरी हुन सक्छ राष्ट्रिय सहमति
होइन, अब एउटा कुरो कस्तो भने बालर देखाएर सामान्य देखेको समस्यालाई पनि कुल्चिएर हिँड्छु भन्ने प्रयास गरेका जस्तो लाग्छ मलाई। यो समस्याले ठुलो विकराल रूप लिन्छ। राजनीतिक पार्टीको गतिविधि र दुई तिहाईको सरकारले जनतालाई डेलिभरी गर्न सकेको छैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि पेल्छु हेप्छु भन्ने हिसाबको राजनीतिक पार्टीका एकाध दोकान नेताहरूले भनेका होलान्, तर मैले पनि धेरै राजनीतिक पार्टीका नेताहरू नै भेट्छु। सिलवालजी राष्ट्रिय सहमतिमा मुलुक चल्नुपर्छ भनेर भन्छन्, तर अब यो रोल चाहिँ सकभर राष्ट्र अध्यक्ष हुने हैसियत भइसकेपछि राजाबाटै पहलकदमी हुनुपर्छ भन्ने धेरैजनाको सुझाव छ। राजा राष्ट्र अध्यक्ष हुने, हाम्रो राष्ट्र अध्यक्षले यो सबै भूमिका खेल्ने काम पनि राजाकै हो, यो राजाबाटै हुनुपर्छ भनेर धेरैजनाको सुझाव आएको छ मलाई। र तपाईँले यो कुरा राजालाई भनिदिनु पर्यो। अब कोही मान्छे गोप्य रूपमा भेट्न चाहन्छन्, कोही खुल्न चाहन्छन्, समस्या होला आफ्नो। त्यो भएको कारणले गर्दा राष्ट्रिय सहमति गर्नको लागि राजा र राजनीतिक पार्टीको पुलको भूमिका खेल्न स्वतन्त्र नागरिक समाज तयार छ। र यो कुरोमा चाहिँ जो मान्छेहरूलाई मैले भेटिरहेको छु, जो जो नेताहरूलाई, जुन जुन पार्टीका नेताहरूलाई भेटिरहेको छु, अहिले चाहिँ उहाँहरूको नाम पब्लिस नगरौँ, तर राजाबाट नै यो पहलकदमी हुनु पर्यो। किन भन्दाखेरि किनभने उनी अभिभावक
भनेको त्यो कुरा पूर्व राजाबाट नै पहल कदमी हुनु पर्यो भनेर कसले भनिरहेछ अरे?
बगैँचा होइन, विभिन्न राजनीतिक पार्टीका नेताहरूले राजा आफू अग्रसर हुनु पर्यो। किन भन्दाखेरि राजनीतिक पार्टीलाई पनि केही लाज त भयो नि त, नचाहिँदो गफ लगाएर राज संस्थाको विषयमा हरेक हिलो छाप्ने काम गरे। अब चाहिँ हिला छाप्नेहरू कोही त बितेर पनि गए, कोही जीवित पनि छन्। त्यो भएको कारणले गर्दाखेरि राजाबाट नै यो रोल प्ले हुनुपर्छ। तर राजा अब यसमा चाहिँ अब स्वतन्त्र नागरिक समाजले चाहिँ निस्वार्थ रूपमा भूमिका खेलिदिने मात्रै हो। तर किन भन्दाखेरि यो खेल्नुपर्ने जरुरत, मुलुक बच्यो भने स्वतन्त्र नागरिक समाज पनि रहला, मुलुक रहेन भने न राजनीति पार्टी रहन्छ, न चाहिँ राजा रहन्छ, न रनका रहन्छ, कोही पनि रहँदैन।
तपाईँ
त्यो भएको कारणले गर्दाखेरि राजाबाट नै राजनीतिक पार्टीहरूलाई भेट्नको लागि, राजनीतिक पार्टीमा रहेका नेताहरूलाई भेट्नको लागि चाहिँ आह्वान हुनु पर्यो। किनभने यो मुलुक तिमीहरूको, यो मुलुक तपाईँहरूको पनि हो, मेरो पनि हो र नेपाली आम नेपालीको हो। पहिलो देश बचाउँ, त्यस पछाडि हाम्रा बिचमा रहेका अन्तर द्वन्द्वहरूलाई सहमतिको आधारमा समाधान गरौँ भन्ने हिसाबले जानुपर्छ,
हुन्छ तपाईँले भनिरहनु भएको छ पूर्व राजाबाटै राष्ट्रिय सहमतिका लागि आह्वान गर्नु पर्यो, दलहरूलाई पनि भन्नु पर्यो भनेर भनिरहनु भएको छ।
आह्वान हुनुपर्छ। त्यो त कर्तव्य उहाँको हो।
केही बेरपछि यो विषयमा थप कुरा गरौँला, यति बेला विश्राम लिउँ, त्यसपछि पुनः कुरा गरौँला।
धन्यवाद,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। उहाँ राज संस्थाका पक्षमा वकालत गर्दै आउनुभएको छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अघि भनिरहनु भएको थियो कि राष्ट्रिय सहमति हुनु पर्यो राज संस्थाका विषयमा पनि होइन, अनि त्यो सहमतिका लागि चाहिँ फेरि पूर्व राजाले नै पहल गर्नु पर्यो भनेर भनिरहनु भएको थियो तपाईँ। अब दलहरूलाई आह्वान गर्नु पर्यो सहमतिका लागि भनेर भन्दै हुनुहुन्थ्यो। ताकि तपाईँलाई एउटा सन्दर्भ म स्मरण गराउन चाहन्छु। पूर्व राजा ज्ञानेन्द्र शाह एउटा पारिवारिक कार्यक्रममा सहभागी हुनुभएको थियो। कुनै एउटा होटलमा त्यो पारिवारिक कार्यक्रममा उहाँले नृत्य गर्नुभएको थियो। तर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले व्यक्त गर्नुभएको त्यो अभिव्यक्ति यहाँलाई सम्झना होला कि नाच्दै नाच्दै हिँडेका छन् रे होइन भनेर जुन अलिक व्यङ्ग्यात्मक अलिकति आक्रोशपूर्ण रूपमा उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, त्यहाँ त्यो अभिव्यक्तिबाट पनि बुझ्न त्यति कठिन हुँदैन कि दलहरू पूर्व राजा राज संस्थादेखि सहन पनि चाहँदैनन्, देखि सहँदैनन्। यस्तो अवस्थामा कसरी हुन सक्छ राष्ट्रिय सहमति? ताकि पूर्व राजाले ल आह्वान गर्नुभयो अरे एकैछिन मानौँ है, संवाद गरौँ छलफल गरौँ भनेर आह्वान गर्नुभयो अरे, दलहरूले टेर्दै टेरेनन्, त्यसपछि के हुन्छ?
राजनीतिक पार्टीलाई राजाले आह्वान गरेको अवस्थामा टेर्दै नटेर्लान् भन्ने कुरो पनि रहेन। र अर्को कुरो के भने अझ हजुरले भन्नुभयो अब राजा चाहिँ कुनै नातिको पास्टीमा चाहिँ नाचेको एउटा भिडियो, सामान्य भिडियो मैले पनि हेरेँ। एउटा सामान्यता एउटा पार्टीमा खुसी भएर नाच्न पाउने अधिकार त्यो उनको व्यक्तिगत मानव अधिकारको हामीले कुरा गरिरहँदाखेरि त्यो उहाँको नैसर्गिक अधिकार कुरा हो। र टिप्पणीको कुरा गर्नुभयो, मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ, म एउटा कुरो मेरो अनुभव के छ भने जसले बढी राजाको क्रिटिसाइज गर्छ त्यो मान्छेले राजालाई भेट्न चाहिरहेको हुनसक्छ।
भनेको प्रचण्डले राजालाई, पूर्व राजालाई भेट्न चाहिरहनु भएको छ भन्ने तपाईँको बुझाइ?
होइन, त्यो पनि हुनसक्छ। जस्तै कस्तो भने हामी घरमा बढी घुर्की लाउने छोरालाई बाबुआमाले बढी माया गर्छ कि जो खुरुखुरु काम गर्छ नि अनि पिटाइ पनि त्यसैले खान्छ, काम पनि बढी त्यही जोतिन्छ जो ठालु भएर हिँड्ने हुन्छ नि त्यो ठालुहरू चाहिँ घुर्की लाउँछ, मलाई मिठो नि भएन यहाँ भएन, अरूलाई यस्तो उस्तो मलाई के भन्छ, त्यो ठालु रिसाउला भन्ने पिर हुन्छ बाबुआमालाई। त्यो गोरु जोतिरहेको छोरो त्यो खाजाले पनि भन्दैन, त्योसँग पिर हुँदैन। त्यस्तै अब राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अब जसले बढी राजाको विषयमा टिप्पणी गर्छन् उनले भेट्न पनि चाहेको हुनसक्छ र भेट नभएर आक्रोश पनि हुनसक्छ। किनभने राजा त देशभित्रका हिजोको परम्परागत शक्ति हो, उनीसँग केही सुझाव लिन खोजेको हुनसक्छ।
भेट नभएर आक्रोश जो भन्नुभयो नि, प्रचण्डले भेट्न चाहेको भए त्यति कठिन होला पूर्व राजालाई भेट्नलाई, पूर्व राजासँगको त्यो भेट?
होइन, अब सम्पर्क गर्ने सूत्र पनि नहुन सक्छ नि त। सम्पर्क सूत्र कसलाई भन्ने भन्ने पनि होला र त्यो लेभलको उहाँले संवाद गर्ने मान्छे पनि पाउनु भएन होला जस्तो लाग्छ।
मैले अघि भनिरहेको थिएँ कि जस्तो केही गरी ल यहाँले भने जस्तो पूर्व राजाले आह्वान गर्नुभयो होइन, ल भेटघाट एउटा संवाद छलफलका लागि, तर दलहरूले टेर्दै टेरेनन् भने त्यसपछि पूर्व राजाको त्यो वेट त रहेन नि,
होइन, त्यस्तो हुँदैन। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। राजनीतिक पार्टीलाई पहिलो प्राथमिकता राजाले दिनुपर्छ। निर्वाचन आयोगमा दल दर्ता भएर र निर्वाचनमा अहिले पार्टी चुनावमा लडिरहेका पार्टीहरूलाई पहिलो प्राथमिकता राजाले पहिला आह्वान गरेर पहिलो प्राथमिकता पार्टीलाई दिनुपर्छ। र यदि त्यो खालको राजाबाट आह्वान हुँदाखेरि पनि राजनीतिक पार्टीहरूले त्यो कुराहरूलाई स्वीकारेनन् भने नेपाली जनताले त राज संस्था ल्याउँछ, त्यो दुई कुरा दुई मत छैन।
कसरी ल्याउँछन् नेपाली जनताले?
होइन, नेपाली जनता अब स्वतन्त्र रूपमा पार्टी छोड्छन्, सधैँभरि काङ्ग्रेस कम्युनिस्ट भनेर त बस्दैनन्। र हिजो 7 सालको कुरा गर्नुहुन्छ भने राजा त्रिभुवन राणाको एक थरी सी क्लासका राणा भन्ने राणाहरूकोमा पनि भाइ धेरै भइसकेपछि को श्री 3 हुने हिसाबमा झगडा सुरु भयो। र चाहिँ सानीमा ठुलियामा एउटै बाउका चाहिँ के अरे 22वटा 23वटा श्रीमती, तैपनि कुन चाहिँ श्री 3 हुने विषयमा झगडा भएपछि अब ग्रेडिङ गरे राणाहरूले। भन्छ सी क्लासका ग्रेडिङमा परेकाहरू श्री 3 नहुने भए ती राजासँग मिले। र 7 सालको प्रजातन्त्र भन्ने हो भने नेपालका राणाको झगडा र राजा त्रिभुवनको कारणले आयो। र त्यो राजा त्रिभुवनले नेपाली कङ्ग्रेसका सुवर्ण शमशेरलाई र चाहिँ सुवर्ण शमशेर र चाहिँ बीपी कोइरालालाई र गणेशमानलाई बोकेर आए र राजा र जनता त्यसपछि मात्रै 7 सालको प्रजातन्त्र घोषणापछि मात्रै नेपाली कङ्ग्रेस र अनि वामपन्थी पार्टीहरू देखा परे। र चाहिँ त्यही प्रजातन्त्रलाई फेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिँदै थिए, त्यहाँबाट मातृका आफ्नै सहोदर भाइको विरुद्ध पार्टी अध्यक्ष पनि मातृका हुने, प्रधानमन्त्री पनि मातृका हुने भनेपछि त्यही खटपटको स्वरूप 15 सालमा गएर पार्टी अध्यक्ष एउटा हुने र पार्टी अध्यक्ष के अरे प्रधानमन्त्री अर्को हुने भनेर बीपी कोइरालाले ल्याएको जुन प्रस्तावमा राजा महेन्द्रले संविधान दिए, दुई तिहाई आयो काङ्ग्रेसमा। त्यस पछाडि 17 साल ल्याएको नि नेपाली काङ्ग्रेस आफैले ल्याएको, राजा महेन्द्रले ल्याएकै होइन। मातृकाको टिम जति राजा उस्काउनतिर लाग्यो। बीपी कोइराला आफैले गरेको कुरा त बीपी कोइरालाले चाहिँ उल्लङ्घन गरे नि त। आफ्नो सबैजना दाजु पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा विरोध गर्ने पनि बीपी कोइराला, अनि फेरि 15 सालमा आफू सभापति हुने प्रधानमन्त्री आफै हुँदाखेरि मातृकाले तिमीले यसो भनेको थियो यो किन नगरे भन्दाखेरि कहाँ हुन्छ त्यो त पुरानो कुरा भयो भनेर चाहिँ आफ्नै दाजुलाई चाहिँ लत्याउने काम गरिसकेपछि नेपाली काङ्ग्रेसकै महामन्त्री जस्तै बितेर जानुभयो तुलसी गिरी लगायतका सबै मान्छेले र चाहिँ मातृका प्रसाद कोइराला यता चाहिँ केआई सिंहका कारणले गर्दाखेरि 2017 सालमा दुई तिहाईको सरकार बीपी कोइरालाले जे बोलेका थिए त्यो जनतामा पुरा भएन र नभएको कारणले गर्दा 17 साल पुस 1 गतेको घटना नेपाली काङ्ग्रेसले घटाएको हो, राजा महेन्द्रले घटाएकै होइन। त्यसै गरी अब 36 सालको जन्मसङ्ग्रह पनि त्यही भयो। राजा वीरेन्द्रलाई अब उहाँ चाहिँ बेलायत पढेर आउनुभयो, प्रजातान्त्रिक देशमा पढेका भने आफ्नै पञ्चायतको विरुद्ध जन्मसङ्ग्रह गर्न लगाए। भनेपछि 2046 सालको परिवर्तन कृष्णप्रसाद भट्टराईले संविधान जारी गरे, कृष्णप्रसादलाई बानेश्वरमा चुनाव हराइदिए यही क्षेत्रमा। जसले संविधान बनाए, जसको बे हेर्नै नदिए भने जस्तो कृष्णप्रसाद भट्टराईले संविधान जारी गरे त चुनाव त उहाँले जित्नु पर्ने हो नि। नेपाली कङ्ग्रेसकै षड्यन्त्रको शिकार कृष्णप्रसाद भट्टराई हुनुभयो र मर्ने बेला नेपाली काङ्ग्रेस छोड्नुभयो, गणेशमानले काङ्ग्रेस छोड्नुभयो। आज नेपाली काङ्ग्रेस चाहिँ बीपीको फोटो झुन्ड्याइरहेको छ। आज नेपाली काङ्ग्रेसले 17 सालदेखि अहिलेसम्म काङ्ग्रेसलाई पढ्दाखेरि धन सम्पत्ति लगानी गर्ने रामबाबु परसाई नेपाली काङ्ग्रेस छोडेर आज घरमा बसिरहनु छ। जस्तै नेपाली कङ्ग्रेसले नै पार्टी शेरबहादुर देउवाको गभर्मेन्ट थियो र त्यो पार्टी फुटाउनु भयो र शेरबहादुरलाई पार्टीबाट निष्कासन गरे गिरिजाप्रसाद कोइरालाले, शेरबहादुरले संसद विघटन गरे र संसद विघटन गरेपछि धारा 127 लगाइदिनु पर्यो भनेर राजालाई भन्न गए। काङ्ग्रेसले नै राजालाई कु गर्न लगायो, काङ्ग्रेसले नै राजालाई कु गर्यो। यो अचम्मको इतिहास छ नेपालमा। राजा ज्ञानेन्द्रलाई जुन आपद विपद थियो, त्यत्रो दरबार हत्याकाण्ड भएको थियो, न रुने मौका दिए न हाँस्ने मौका दिए, राजा भइस भन्ने राजा बनाइदिए, डोलीमा हाले, नारेटी हाले, फेरि त्यहाँबाट चाहिँ उसलाई केही थाहा छैन, उसलाई चाहिँ प्रतिगामी भने गाली धाली गरेर नाना भाती भने ल तिमीले त दरबार छोड्नु पऱ्यो हस् भने छोडे हिँड्यो। किनभने राजदरबारको परम्परा के थियो भन्दाखेरि जनताको आदेश बेगर नेपालको राज संस्था चल्थ्यो, त्यही चल्दै आयो। जनताकै जनबलमा नेपालको एकीकरण भयो र जनताको भनाइअनुसार संविधान सभाले संविधान जारी नगर्नु तिमी नागार्जुनमा बसेर हेरिरहु भने ऊ हेरेको हेरे, उहाँलाई हेराएको हेरै बनाइदियो, उनी हेरेको हेरै छैन अहिले। अनि के गरे हो भने जनता कहाँ बुझ्न गएका हुन् अहिले। मलाई त यसो पो गरे के भन्छौ भने
भनेको नेपालको जुन राज संस्थाले भनौँ न, विशेष गरी तात्कालीन राजाहरूले जे जे गरे त्यो आफ्नो मन खुसीले गरेनन् होइन?
गरेन, गरेकै छैन, गरे।
तपाईँको भनाइ त्यही, पार्टीहरूले जे भने त्यही गर्दै गए।
शेरबहादुरले धारा 127 लगाइदियो भन्न जानुभयो, लगाइदिए। राजा त संवैधानिक थियो नि त। पछि फेरि राजालाई नै चाहिँ के भन्यो भने सरकारले चाहिँ चलाइबक्सिनु पऱ्यो अनि हामी चुनावमा जान्छौँ भने अनि पछि प्रतिगमन गर्यो। एउटा कुरो चाहिँ के भयो भन्दाखेरि सरकारले चुनाव गराइदिनु पऱ्यो भन्दाखेरि एउटा स्वतन्त्र व्यक्ति एउटा त्यो ट्युबमा गएर एउटा प्राज्ञिक खोजेर ल्याएर प्रधानमन्त्रीको व्यवस्था गरेर, जस्तै खिल्ला रेग्मीको नेतृत्वमा निर्वाचन भयो नि, त्यसै गरी एउटा त्यो ट्युबबाट एकजना प्रोफेसरहरू, नेपाल बुझेको प्रोफेसरहरू एउटा खोजेर चाहिँ भलै त्यही सुरेन्द्र केसी ल्याए भए नि हुन्थ्यो, त्यसलाई ल्याएर ल निर्वाचन गर, म चाहिँ संवैधानिक राजा हुँ, यो चुनाव गराइदिएर यो दल जसले जित्यो नि जित्यो, मलाई केही छैन, मलाई राजनीति गर्नु छैन, म राजाको जनताको साझा हो र चाहिँ राजनीति पार्टीले भोलि मलाई आरोप लाउलान् भने राजाले त्यतिखेर चाहिँ मन्त्री परिषद अध्यक्ष हुनुहुन्न सरकार भनेर कसैले भन्दैनन्। र होला म बनिदिएपछि चुनावमा आउलान् सबैजना भन्दा उनी चुनावमा आउलान् भने उनी 12 बुँदे समझदारी गरेर दिल्ली गए, राजालाई प्रतिगामी भने नाना भाती गरेर लखाइदिए। तर राजा नेपालको किन भन्दाखेरि त्यो गल्ती यहाँ सुन्नुहोस्, यो जनताले पनि बुझ्दै आएको छन्।
हो, मैले यहाँलाई रोकेँ। जसरी
हेर्नुहोस्, जनताले के बुझ्दै आयो भन्दाखेरि नेपालको राज संस्थालाई जति राजनीतिक पार्टीहरूले लगाएको थिएन आरोपहरू ती सबै मिथिया रहेछन्।
म यसैमा जोडेँ, जस्तो जसरी त्यति बेला जुन तात्कालीन राजाले भनौँ न गराएको जुन चुनाव जसरी दलहरूले बहिष्कार गरे, तपाईँ अघि जुन राष्ट्रिय सहमति त्यसका लागि आह्वान गर्नुपर्ने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले नै भनेर भनिरहनु भएको थियो, त्यसलाई पनि त्यसै गरी बहिष्कार गरिदिइसकेपछिको स्थिति के हुन्छ, वास्ता नगरिदिइसकेपछि के हुन्छ?
हजुर
तपाईँ भनिरहनु भएको छ जनमत सङ्ग्रह पनि ठिक छैन, जनमत सङ्ग्रह त गर्नै हुँदैन भनिरहनु भएको छ होइन, राष्ट्रिय सहमतिको कुरा गरिरहनु भएको छ र त्यो राष्ट्रिय सहमतिका लागि आह्वान गर्ने जिम्मा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै दिनुपर्छ र उहाँले नै त्यो अगुवाई लिनुपर्छ भनेर भनिरहनु भएको छ।
होइन, तपाईँ होइन होइन
तर उहाँले जुन आह्वान गर्नुभयो अरे दलहरूले टेर्दै टेरेनन् त्यो चुनाव जस्तै, के हुन्छ त्यसपछि? त्यसपछि
होइन, मैले अघि नै भने राजाले कुनै विद्रोह गर्दैनन्। मैले अघि नै भने नि, नेपालको राज संस्था जनताको जनअभिमत र जनताले भनेअनुसार चल्यो र जनताले भनेअनुसार चलेको हुँदाखेरि उनले संविधान सभा सदस्यले तपाईँ नारायणी खाली गरिदिनुहोस् भन्दाखेरि लुर्को छोड्यो नि त। तर नेपालको राज संस्था निरङ्कुशता पनि थिएन र भविष्यमा हुनेवाला पनि छैन। तर मैले भन्न खोजेको के भन्दाखेरि राजाले नै पहलकदमी गर्नुपर्ने कर्तव्य के देखियो भन्दाखेरि उनी यो देशको निरन्तर उनीको सेखापछि उनका छोरा नाति यसरी चाहिँ राष्ट्र अध्यक्ष चेन्ज हुँदै जाने भएको कारणले गर्दाखेरि राष्ट्रपति हो भने 5-5 वर्षमा चेन्ज हुन्थ्यो, 5 वर्षमा दलको राष्ट्रपतिलाई त त्यो चासोको विषय भएन, 5 वर्षपछि आउँछु भने ग्यारेन्टी छैन। तर राजा चाहिँ जबसम्म धरती रहन्छ उसको सन्तानमा छोरा भए छोरा, छोरी नभए छोरी, छोरा नभए छोरी चाहिँ राष्ट्र अध्यक्ष रहिरहने संस्था हो त्यो राष्ट्र संस्था भनेको। त्यो भएको हुँदाखेरि यो कर्तव्य पनि उनैको हो र जनताले र राजनीतिक पार्टीले चाहिँ राष्ट्रिय सहमतिको आधारमा जनताले चाहिँ राजालाई स्पेस देऊ भनेर इन्कलाब त गर्लान् र गरिरहेका पनि छन्। तर किनभने त्यतिखेरको अवस्थामा एउटा मिलन बिन्दुमा राजनीतिक पार्टी पनि आउनु पर्यो, राजा पनि आउनु पर्यो। तर त्यसको भूमिकाको लागि मिडियाले पनि त्यतिकै भूमिका खेल्नु पर्यो, हामी नागरिक समाजले पनि त्यही भूमिका खेल्दैछौँ। र त्यो भएको कारणले गर्दाखेरि यो काम र यो ढोका खोल्ने काम र काम चाहिँ राजाकैबाट हुनुपर्छ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको बुझाइ हो। किन भन्दाखेरि बालहट त सबैले छोड्छन् नि अब होइन, दुई तिहाईको सरकार पनि देखियो, दुई तिहाईको सरकारमा पनि हामी परराष्ट्र नीतिमा कति चिप्लेका छौँ। अब अहिले विभिन्न कुराहरू आइरहेछ, अब तपाईँको यो कतिपय कुटनीतिक कुराहरू आज किन भन्ने, अब समय आएपछि बताउँला। अब हामी क्षेत्रीय सुरक्षामा पनि मुलुक असुरक्षित भएन। हामी क्षेत्रीय सुरक्षा हामी चाहिँ असंलग्न परराष्ट्र नीतिमा पनि कति सफल छौँ र हामीले अहिले गरिरहेको गतिविधि के छ र भनेपछि नेपालका राजाहरूले अकुत कमाएका छन्, विदेशमा राखेका छन्, नेपालका राजाहरूले जनताको लागि गरेन भन्ने कुरा होइन। राजा महेन्द्रले पुनर्वास नखोलिदिएको भए आज नेपाली जनता त्यही भिरको डिलमा कति मान्छे भिरबाट लडेर मर्थे। राजा महेन्द्रले नत्र भने रहर के थियो त? म एउटा सामन्तीको छोरो, मेरो त तपाईँको 10,000 रोपनी जग्गा तराईदेखि पहाडसम्मको राजा महेन्द्रको भूमि सुधारमा पऱ्यो। मेरो हजुरबाले के भन्नुभएको थियो भने, हेर नाति त कम्युनिस्ट बन्लास् र उग्र कुरा गर्लास्, कहिले नगर्नु, राजाले सोधेर भूमि सुधार लगाएको हो भनिबक्सेको थियो। र राजा महेन्द्रबाट जनताको लागि जुन पञ्चायती व्यवस्थामा पनि सकारात्मक कामहरू भए, ठुला उद्योग कल कारखानाहरू खुले, त्यसलाई पनि हामीले चाहिँ कन्टिन्युटी चलाएर नयाँ अरू उद्योगहरू खोल्ने र जनतालाई देशभित्र रोजगार दिने हामी सकेनौँ नि त। मेन पावर मात्रै खोल्ने र विदेश मात्रै मान्छे पठाउन कम्पिटिसन गऱ्यौँ। त्यो भएको कारणले सबैले सबैको पानी, कसको घैलामा कति पानी छ, कसको छातीमा कति घाम लाग्छ र कसको छाती कति ठुलो छ र को कति हृदयको छ, त्यो सबैले सबै नापिने मौका हामीले पाइसकेको हुँदा यो बालहट छोडेर चाहिँ एउटा सहमति र सहकार्यमा राष्ट्रिय सहमतिमा आउनुपर्छ र यो नआइकन सुखै छैन, एक आउनुपर्छ दुई आउनुपर्छ भन्ने कुरा हाम्रो हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद। तपाईँको मिडियाले यो देशमा हुनुपर्ने कुराहरू राष्ट्रिय नागरिक स्वतन्त्र नागरिक समाजले उठाएका कुरा र जनताको आवाजलाई जनता सामुन्ने र यो मुलुकका शासक प्रशासक सामुन्ने पुर्याउने जुन मौका दिनुभयो, हजुरको पनि जय होस्, जय परोस्।
हस्।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।